रेडी हो?
हजुर।
क्वेसन के?
कस्तो लाग्यो फिल्म हेर्नुभयो नि? पुरै बसेर फिल्म हेर्नुभयो होइन?
एउटा फिल्म राम्रो लाग्यो, टेक्निकल्ली एकदमै हाई छ, टेक्निकल्ली एकदम राम्रो छ यो। र भिएफएक्स यस्तो राम्रो छ, पर्फेक्ट काम गर्नुभएको छ। र यसको निर्देशकले चाहिँ नि जति पनि आर्टिस्ट हुनुहुन्छ उहाँहरूसँग टिम निचोरेर लिनुभएको छ। एकदम राम्रो पर्फेक्ट नयाँ नयाँ आर्टिस्टहरू छ।
फिल्मभित्रको कुन चाहिँ पात्र चाहिँ तपाईँलाई मन लाग्यो?
पात्र भनेको अब धेरै फ्रेममा आउने त फेरि तिन चारजना हुनुहुन्छ, तिन चार पाँचजना, उहाँहरू सबैको राम्रो छ। अब यसको जुन क्लाइमेक्स छ त्यसमा क्लाइमेक्स पनि अरू अरू फिल्मको बेग्लै स्टोरी छ। स्टोरी नभएको किनभने कारण छ फेरि, तर त्यो हेरेपछि थाहा हुन्छ। यो नयाँ नयाँ एजेन्डामा बनाएको छ, फिल्म राम्रो छ, धेरै मिहिनेत गर्नुभएको छ। मैले सुने 2 वर्ष लगाएर फिल्म बनाउनु भएको भनेपछि उहाँहरूले धेरै मिहिनेत गर्नु। र अर्को एउटा खुसी के भने यो चाहिँ चारवटा भाषामा, इङ्ग्लिसमा, तमिलमा, हिन्दीमा, नेपालीमा, चार भाषामा बनाएको छ अरे। मलाई त्यो पनि राम्रो लाग्यो। एउटा नेपाली चलचित्रलाई चारवटा भाषामा धेरै एङ्गलबाट यो फिल्म राम्रो छ, उत्कृष्ट छ, नयाँ टेस्ट छ यसमा।
विजय सर, फिल्मको बारेमा भन्नु।
धेरै पछि एउटा फरक जनराको फिल्म, अरूले पनि क्लेम गर्नुभएको हो यो जनरा, तर ती फिल्महरू हेर्दाखेरि त्यसले हामीलाई क्यारी गराइरहँदैन थियो र यसले हामीलाई क्यारी कता हो यो फिल्म। ओके, यो एउटा नयाँ जनराको फिल्म आएछ र यो प्रकारको जनरा नाम दिएका थुप्रै फिल्म आउँथे, तर ती फिल्महरूले हामीलाई डोर्याउँदैन थियो। यो फिल्मले डोर्यायो, त्यो इन्टायर बाटोमा यसले डोर्यायो र यो जनराको फिल्ममा यो नेपाली उत्कृष्ट सिनेमा बनेको हो भन्ने मलाई लाग्छ। डाइरेक्टर बधाई छ। एक्टरहरूमा मेन लिड गर्ने महिला पात्र राम्रो छ उहाँको, त्यस्तै हाम्रो भारतीजीको राम्रो छ र अरू कलाकारको सबै फिल्ममा उहाँ प्रयोग मात्रै हुनुहुन्छ, उपयोग हुनुहुन्न, यसमा उपयोग हुनुभएको रहेछ। Like it. Technically this film is very sound and super supremely made film हो। र जुन फर्स्ट पर्सन भ्यू हुन्छ नि, ड्रोनको फर्स्ट पर्सन भ्यू टेक्नोलोजी प्रयोग भएको पहिलो नेपाली चलचित्र यो रहेछ। म आफू टेक्नोलोजिकल्ली अपडेट हुने हुँदाखेरि थुप्रै पढ्थेँ र त्यो जुन एफपिभी छ, त्यो एफपिभी प्रयोग गर्ने भाइ कहीँ यहाँ हुनुहुन्छ, म भेट्न पनि चाहन्छु होइन, उहाँसँग म काम गर्ने इच्छा पनि व्यक्त गर्दछु। डाइरेक्टर साहबलाई पनि बधाई छ, उहाँलाई म्युजिकको एकदमै राम्रो सेन्स रहेछ, किनभने एक्टिङलाई बुस्ट गर्ने भनेको धेरै माथि हो। ब्याकग्राउन्ड म्युजिक पनि राम्रो छ। हरेक फिल्ममा इभन संसारका उत्कृष्ट भनिएका सिनेमामा पनि सुधार गर्ने ठाउँ त रहन्छ नै, यहाँ पनि केही होला, तर फिल्म ब्रिलियन्टली बनेको छ।
पछिल्लो समय लभ स्टोरी फिल्म मात्र आइरहेको छ। अहिले यो खास भन्यो भने डर लागेको छ,
होइन, अब पक्कै आउनुहुन्छ। अब तपाईँहरूको यत्रो क्यामेरा छ, यत्रो चाहिँ पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूले प्रचार गरिदिनु पऱ्यो, हामी पनि हाम्रो सामर्थ्य अनुसार हामी उहाँहरूलाई सहयोग गर्नेछौँ। किनभने एउटा नयाँ मेकरहरू स्तरीय ढङ्गले आइराख्नु भएको छ भने उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ। पब्लिकलाई त मिठो टेस्ट दिएपछि उहाँहरूले खानुहुन्छ, यो मिठो टेस्ट हो। यसमा मलाई लाग्दैन कि होला एक दुई दिन थाहा पाउनु भएन भने तलमाथि भयो भने पनि यसमा चाहिँ हल्ला हुन्छ, पब्लिकले यो हेर्ने फिल्म।
हेलो नमस्ते, म उषा रजक अभिनेत्री। मैले कुनै पनि चिज बिर्सनु भनेर नोट्स बनाएर ल्याएको छु ताकि यो
साइडमा बस्नु, तपाईँहरू अलिक पछाडि आइसक्यो।
निर्देशक मदन थापालाई म हार्दिक बधाई दिन्छु।
मैले यता यो मास्क खिच्न पऱ्यो।
उहाँले मद्रासमा साउथ सिनेमामा जति काम गर्नुभएको छ त्यो चिजमा सम्पूर्ण एक मिनटमा लगाउनु भएको छ। टेक्निकली एकदमै राम्रो छ। साउथ सिनेमा मन पराउने नेपाली दर्शकहरूलाई पनि नेपाली सिनेमा मार्फत उहाँले चाहिँ तान्न खोज्नुभएको छ। यो राम्रो हो र प्राविधिक रूपमा यो चलचित्र एकदमै उत्कृष्ट पनि छ। टेकिङ र विभिन्न खालको मिक्सिङहरू छ। यो नेपाली सिनेमाको लागि एउटा ठुलो पाठ हो र हामीले गर्व गर्नुपर्छ। बाटो मात्रै होइन, अहिलेको यो 81मा एकदम नयाँ नयाँ चलचित्रहरू आइरहेको छ र दर्शकलाई विभिन्न जनारामा विभिन्न भेराइटीमा प्रस्तुत गरिरहेको छ। जस्तै अब हाम्रो भारती सुलक्षण भारतीकै काम यसमा पनि सशक्त छ। उहाँको रोल, उहाँको पर्फर्मेन्स एकदमै राम्रो छ र उहाँले नै अहिले जुन बनाउनु भएको थियो बोक्सीको घर, त्यो अर्को छुट्टै पाटो छ। अहिले नेपाली इन्डस्ट्रीले निकै ग्रो गरिरहेको छ जस्तो लाग्छ र यसको सशक्त नमुना बाटो the road to death पनि एउटा एकदमै राम्रो चलचित्र हो। इन्टायर टिमलाई बधाई दिन चाहन्छु। नयाँ पुराना कलाकारहरूले एकदमै राम्रो काम गर्नुभएको छ र विशेष त म मदन थापा आर्टलाई अलिक पहिलादेखि मेरो चिनजान पनि थियो, त्यसको कारणले म चलचित्र हेर्न आएको। उहाँले आफूलाई सशक्त रूपमा प्रस्तुत गर्नुभएको छ। प्राविधिक रूपमा उहाँ एकदमै उत्कृष्ट हुनुहुन्छ भन्ने कुरा छ। उहाँलाई मेरो अग्रिम शुभकामना, चलचित्रले सफलता पाओस् र चलचित्र नेपाली दर्शकहरूलाई नयाँ दर्शक थप्नलाई एकदमै सशक्त हुनेछ र थ्रिल मन पराउने दर्शकहरूको लागि यो एकदम उत्कृष्ट उपज हो नेपाली फिल्म इन्डस्ट्रीमा। एकदमै म चलचित्र हेर्दा डरलाग्दो चिजहरू छ र अब ब्लडहरू बढी छ होइन, त्यो थ्रिल सस्पेन्स कुरामा त्यही हो र त्यसको साथसाथ उहाँले इमोसन पनि एकदमै युज गर्नुभएको छ। मलाई एकदमै राम्रो लाग्यो। त्यो मुटु भन्ने कुरा आमाको लागि छोराको मुटुको जुन हिसाबको मुटुको ट्रिटमेन्ट गर्नुभएको छ त्यो एकदम सशक्त छ र नयाँ छ है। चलचित्रमा इमोसन पनि छ, सेन्टिमेन्ट पनि छ, थ्रिल मात्रै डरलाग्दो ट्रिटमेन्ट नै हो र नेपाली दर्शकले त्यो खालको ट्रिटमेन्ट हेर्न पाउनु पनि एउटा हाम्रो छुट्टै जेनराको कुराहरू हो र यसले नै चलचित्र इन्डस्ट्रीलाई प्रगति गरेको देखिन्छ। जस्तै ट्यामटेमको बारेमा हाम्रो सुयोग भाइले बनाएको फर्की फर्की चलचित्र पनि एउटा छुट्टै थियो, बोक्सीको घर छुट्टै थियो। जस्तै नेपालमा विशेष त कमेडी र सोसल मात्रै चल्ने ठाउँ अब थ्रिल प्लस अब विभिन्न भेराइटीको चलचित्र आउँदाखेरि चाहिँ नेपाली इन्डस्ट्रीलाई चाहिँ एउटा ठुलो उपलब्धि हुन्छ र नेपाली इन्डस्ट्री अझै अगाडि बढ्छ भन्ने कुरा लागेको छ। र यो बाटोलाई मेरो हार्दिक हार्दिक शुभकामना, विशेष त निर्देशक मदन थापालाई मेरो हृदयदेखिको मुरी मुरी धन्यवाद र उहाँको अगाडिको बाटोहरू एकदम सफल रहोस् र नेपाली इन्डस्ट्री
ए हुन्छ हुन्छ
अब भारतलाई त मैले सबभन्दा पहिला स्क्रिप्ट राइटरमै लिएको उपहारको लागि होइन। मेरो विचारमा भारतीय इन्डस्ट्रीको लागि चाहिँ बोक्सीको घरभन्दा पहिला मेरै उपहारबाट आएको हो र भारती सशक्त अभिनेता पनि हो, एउटा सिनेमा इन्डस्ट्री सशक्त निर्देशक पनि हो, सशक्त लेखक पनि हो। भारतीलाई मेरो भाइ पनि हो, उहाँलाई चाहिँ एकदम हार्दिक हार्दिक शुभकामना, उसको उत्तरोत्तर प्रगति कामना गर्छु। इन्डस्ट्रीको लागि सबभन्दा सशक्त व्यक्तित्व एउटा भारती पनि हो भन्ने मैले आफूले र इन्डस्ट्रीलाई चलचित्र दिनमा बाटोबाट पनि यो बाटो र बोक्सीको घर दुइटैबाट उहाँले आफूलाई छुट्टै रूपमा प्रस्तुत गर्नुभएको छ र उहाँले चाहिँ एउटा चाहिँ ट्विस्ट टर्नर मान्छे चाहिँ अब।
एकदमै एकदमै मन मस्तिष्कमै एकदम बस्यो र एक किसिमको दिमागमा अहिले पनि एक किसिमको थ्रिल नै छ, थ्रिल नै फिल गरिरहेको छु। हजुर होइन, डराउनु भन्नाले अब हामी मेकर पनि भएको हुनाले त्यो कहीँ कतै एक किसिमको फिल भयो। त्यो सबै चिजहरू चाहिँ फिल्मको सबैभन्दा राम्रो पार्ट लागेको भनेको टेक्निकल चिजहरूमा एकदमै काम गर्नु भएको छ। त्यो क्यामेरा वर्क, तपाईँको डिरेक्सन पार्ट भयो, कलर ग्रेडिङको पनि एकदमै वाउ, आर्टिस्टहरू त्यो क्यारेक्टराइजेसन कास्टिङ पनि एकदमै मन पऱ्यो। कास्टिङ गरेको अब एक्सन पार्टको त अब कुरै भएन होइन, त्यो चाहिँ अब थ्रिल एकदमै। अरू भनेको चाहिँ अब अझै सरी है, तर सुलक्षण भारतीको त्यो क्यारेक्टर एकदमै फरक देखाएको छ। बोक्सी हेरेर यसमा यस्तो फरक छ कि उहाँ जस्तो आर्टिस्ट पनि हुनुहुँदो रहेछ होइन, उहाँ किन ढिलो भयो भन्ने खालको फिल भएको छ होइन। माइन्ड ब्लोइङ, अब यो धेरै बोल्नु एकदमै मन पऱ्यो।
मलाई चाहिँ मन पऱ्यो उहाँलाई। यस्तो बेसिकली अब नेपालमा पनि यस्तो खालको जनर एक्सप्लोर भएको छ अब यो रोड ट्रिप थ्रिलर हरर टाइपको मुभी एकदमै आवश्यक थियो हाम्रो नेपाली इन्डस्ट्रीमा। अनि आज यो हेर्न पाउँदाखेरि, because म त लाइक डे वान त्यो ट्रेलर फर्स्ट टाइम मैले ट्रेलर हेर्दाखेरि मैले रक्सालाई मैले कङ्ग्रेचुलेट पनि गरेको थिएँ। मलाई चाहिँ this is like my kind of movie कि मलाई चाहिँ यस्तो खालको जनर एकदमै मलाई मन पनि पर्छ। आज आउँदाखेरि like I came here with a very least expectation, किनभने नेपालमा बसेर चाहिँ हामी जुन किसिमले फिल्म बनाइरहेको हुन्छौँ, जुन बजेट, टाइम, प्रेसरमा हामी फिल्म बनाइरहेको हुन्छौँ, सो हामीलाई थाहा छ कि पीडा एज अ मेकर, होइन? तर त्यही पनि अब त्यो कुरालाई उहाँहरूले यस्तो मजाले बनाउनु भएको छ। Technical aspect is very good. Music पनि मलाई एकदम मन पऱ्यो, के अरे मन पऱ्यो। सबै कास्टहरू हामीले नयाँ फर्स्ट टाइम देखेको हुँदाखेरि पनि nobody look like Like उनीहरूको फर्स्ट टाइम हो, सेकेन्ड टाइम हो, होइन? सबैको पर्फर्मेन्स मलाई एकदम मन पऱ्यो। Yeah, there are certain things could have been better, तर अब अहिले चाहिँ प्रिमियरको बेलामा चाहिँ let's talk about the